नागरिक मञ्च। नमस्कार, कार्यक्रम नागरिक मञ्चमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा। उहाँसँग आज कर्मचारीको सरुवा व्यवस्थापन सङ्घीय संरचनामा कसरी हुन सक्छ अनि विज्ञ सेवा सरकारले लिनुपर्छ कि पर्दैन, सधैँ आदेश मात्रै दिएर आदेशका भरमा शासन प्रशासन चल्न सक्छ कि सक्दैन लगायतका प्रसङ्गहरूमा कुराकानी गर्नेछौँ। मलाई अझै स्मरण छ, सूचना विभागको महानिर्देशक हुँदाखेरि खतिवडाले भन्नुभएको थियो, यी पत्रकारहरूका आँखा फुटेका हुन्छन् कि क्या हो, देख्दैनन्, यिनीहरू मेरो कार्यालयमा आउँदा 10 मिनट पनि कुर्नु पर्दैन एउटा परिचय पत्र बनाउन आउँदाखेरि। कहिले पनि गरेको काम नदेखिदिने उनीहरूको यो बानीप्रति उहाँको असहमति थियो त्यसबेला। त्यसपछि जहाँ जहाँ सरुवा भएर उहाँले काम गर्नुभयो, यो प्रसङ्गमा अलिकति अरू जस्तो होइन है भन्ने उहाँको व्यक्तित्व पनि रहेको छ। अहिले पनि मैले केही हप्ता अगाडि लोकसेवा आयोगमा भेट्दाखेरि पनि त्यत्तिकै ठाँटिलो जस्तो देखिनुहुन्थ्यो। तैपनि भाइ के छ, अहिले अलिकति सुगरले मलाई पीडित पारेको छ, औषधि खाँदै भए पनि काम त छोडेको छैन भन्दै हुनुहुन्थ्यो। आज पनि मैले अघि समाचार पढ्दै गर्दा उहाँले कन्फर्मेसनका लागि अरू सबै गेस्टहरूलाई निकै नै मैले फलो गर्नु पर्थ्यो, अघि भने उहाँले नै फलो गर्नुभयो। अनएयर गर्दा गर्दै मेरो आवाज सुन्न पाउनुभयो कि पाउनु भएन, मैले चाहिँ उहाँलाई रिप्लाई गरेको थिएँ। सर नमस्कार, स्वागत छ रेडियो नागरिकमा।
नमस्कार नमस्कार।
अघि तपाईँले बिचमा फोन गर्नुभयो, मैले चाहिँ अन गरेर छोडिदिएँ, त्यति भएपछि बुझ्नुहुन्छ कि भन्ने लाग्यो।
बुझेँ, मैले बुझिहालेँ, खालि कति एफएम हो भनेर अलिकति बिर्सिया जस्तो भएर मात्रै हो।
ए हजुर, यो नागरिकको 96.5 मेगाहर्जमा हामी युट्युबमा पनि अहिले लाइभ छौँ, त्यस सँगसँगै हाम्रो एप्समा पनि हामी अभाइलेबल छौँ र यो सकिसके पछाडि तपाईँको यो अन्तर्वार्ता म युट्युबमा पनि अपलोड गर्छु।
ठिक
Thank you very much for being with me. आज अघि नै मैले भने, कस्तो छ स्वास्थ्य अहिले तपाईँको?
एकदम ठिक छ।
तपाईँ बिन्दास सधैँको बिन।
म स्वास्थ्यलाई रिलेटिभ डिग्री अफ म्याचुरिटीको आधारमा नाप्छु। At this age I am well and fine.
ल त्यसो भने आज झन् हिजो तपाईँसँग मैले समय लिँदा जे जे कुरा गरौँ भनेको थिएँ, आज अलिकति पृष्ठभूमिमा निवेदन गरौँ।
हजुर,
प्रधानमन्त्रीको कडा निर्देशन आयो, मन्त्री भएपछि परिवारका मान्छेहरू चलमल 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 गर्ने, अब म सुन्दिनँ। दोस्रो चाहिँ स्वैच्छिक अवकाश लिन खोजेकाहरूलाई काम नगर्ने लालबाबु पण्डितले भनेका छन्, मन्त्री, सामान्य प्रशासन मन्त्री।
अच्छा,
पहिला चाहिँ यो डिबीवाला क्यान्सल गरेर चर्चित भएका, अहिले पनि उनीबाट धेरै अपेक्षा छ। यद्यपि नेपालको यो पद सोपान संरचना, कर्मचारी प्रशासन अनि पछाडि राजनीतिक नेतृत्वले दिने दबाव, यो बिचमा तारतम्य त अलि मिल्ला जस्तो मलाई लाग्दैन। अहिले नै नेगेटिभ नबनिहालौँ, काम गरून्, शुभकामना छ। सर त भुक्तभोगी अब झन्डै 30 वर्ष सेवा अवधिबाट निवृत्त हुनुभएको छ, अब 35, माफ गर्नु,
35 वर्ष 2 महिना 18 दिन।
साह्रो कण्ठ हुन्छ है कर्मचारीलाई। ल पदमा हुँदा नबोल्ने, बाहिर भए पछाडि बोल्छन् कर्मचारी भन्छन्। अब तपाईँले यो स्वैच्छिक अवकाश योजना र सङ्घीय संरचनामा कर्मचारी व्यवस्थापन 5 मिनट जति तपाईँले भनाइराख्नुहोस् सर, अनि पछाडि म अर्को गर्छु।
सबभन्दा पहिलो कुरो के हो भने सङ्घीयतामा मुलुक जाँदैछ भन्ने संविधानको प्रष्टतापछि र बालानन्द शर्माको नेतृत्वमा स्थानीय निकायहरू आइसकेपछि
ठिक छ, ठिक छ, तपाईँलाई पनि मोबाइलले दुःख दियो।
स्थानीय यो एआइजीहरूले गरे हो, स्थानीय निकायहरू आइसकेपछि सङ्क्रमणकालीन जुन प्रशासनिक योजना बनाउनु पर्थ्यो त्यो बनाउने कुरामा सरकार, सबभन्दा पहिले संसद, संसदको राज्य व्यवस्था समिति, सरकार, प्रमुख राजनीतिक दल, यिनीहरूले को हो भन्ने development administration, handbook of development administration भन्ने एटिजदेखि संयुक्त राष्ट्रसङ्घले भन्दै आएको कुरो र विकास प्रशासनको नोसनलाई प्रति आफू एजुकेट हुन सक्नु भएन।
हजुर
त्यस कारणले राजनीतिक उदासीनता, सरकारी स्तरबाट देखाउनु पर्ने अपेक्षाकृत तत्परताको कमी र एकदमै सङ्घीय प्रणालीमा यो राजनीतिक विषय मात्रै होइन, सङ्घीयकरणका कुरा छन्, प्रशासकीय सङ्घीयकरणका कुराहरू छन् भन्ने कुरालाई बराबरी महत्त्व प्रदान गर्दै यसको नेतृत्व राजनीतिक तहले लिनुपर्थ्यो। किनभने administrative system is the sub system of the political system. भइरहेका मुख्य सचिव र सचिवलाई यो काम जिम्मा दिएर दलीयकरणको भासमा अत्यन्त नराम्रो गरी र गुटीय दलभित्रको पनि गुटीयकरणको भासमा डुबेको प्रशासन यन्त्रबाट तपाईँले कर्मचारी समायोजन गर्ने हामीले प्रयास गर्यौँ, भएन। र डिमान्ड र सप्लाईको कुनै स्लिपै नलिकन कति कर्मचारी आवश्यक छन्, कति आपूर्ति हुन सक्छन्, त्यसमा केशव कुमार बुढाथोकीको पालामा सुरु गरिएको कर्मचारी समायोजनमा अर्थ मन्त्रालयको सहमति नै नलिएर रामेश्वर फुएल, रेखा शर्मा नामै लिएर भन्छु, किनभने त्यो डिस्कसनमा एक दुईपल्ट मलाई बोलाएको थिएँ, कसैले नमागेको र अर्थतन्त्रलाई भार पर्ने हिसाबको स्वैच्छिक अवकाश योजना नेपालमा ल्याइयो। र म त्यो स्वैच्छिक अवकाश योजना भनेको त्यस्तो अवस्थामा आउँछ जुन बेलामा अघि अब लालबाबु पण्डित सामान्य प्रशासन मन्त्रीजीले पनि सायद भन्नुभयो, त्यो सरकारले वस्तुगत आवश्यकता के हो अहिलेको 753वटा स्थानीय निकायमा कति कर्मचारी कुन कुन तहका चाहिन्छन्, भौतिक र मानवीय स्रोतको व्यवस्थापन गर्नुपर्ने हाम्रो अग्रिम जिम्मेवारी र कर्तव्यभन्दा स्वैच्छिक अवकाश ल्याएर 30-30 अरबभन्दा बढीको एउटा अर्थतन्त्रमा भार पार्ने जुन स्वेच्छाचारी निर्णय, गैर जिम्मेवार निर्णय भन्छु म यसलाई, त्यो गर्ने जुन अठोट गरियो यो एउटा सबभन्दा ठुलो गल्ती थियो। गर्नु के पर्थ्यो त भन्दाखेरि ए बाबा, निजामती सेवा ऐन अन्तर्गत रहिरहेको एकात्मक राज्य संरचना अन्तर्गतको 88,000 को सङ्ख्यामा रहेका निजामती कर्मचारी र करिब 18-20 हजारको सङ्ख्यामा रहेका स्थानीय तहका कर्मचारीको कुल अङ्कको आधारमा कुन कुन क्षमता र योग्यताका कर्मचारीहरू प्रदेशमा र स्थानीय तहमा चाहिन्छन् र सङ्घीय स्तरमा रहेका केन्द्रको स्तरका मन्त्रालयहरूलाई अहिले काशीराज दाहालजीले मात्रै भन्नुभयो होइन बिचरा, 48 सालको गिरिजा प्रसाद कोइरालाको अध्यक्षताको प्रशासनिक प्रतिवेदन उल्टाउनु भयो पौडेलजी भने त्यसमा स्पष्ट रूपमा हामीले कर्मचारीको सङ्ख्या घटाउने, मन्त्रालयको सङ्ख्या 18मा सीमित गर्ने, मन्त्री र कर्मचारीको बीचको लक्ष्मण रेखा तोक्ने यावत कुराहरू भनेका छौँ। हामी पूर्व पाठबाट पनि सिकेनौँ। म कुनै सरकार विशेषलाई मात्रै दोष दिइरहेको छैन। राजनीतिक तहमा प्रशासन राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण संवाहक शक्ति हो भन्ने कुरा को अनुभूति मात्रै होइन, मन, वचन र कर्मले योग्य व्यक्तिलाई योग्य ठाउँमा राखेर राजनीतिक नेतृत्वले बिना कुनै मुलाइजा, बिना कुनै लोभ र द्रव्य मोह नराखिकन सञ्चालन गर्न सकेको अवस्थामा यो स्वैच्छिक अवकाश योजना जस्ता अनावश्यक कुराहरू ल्याउनै पर्ने थिएन। कर्मचारीलाई सामान्य उनीहरूको सेवा शर्त र सुविधामा कुनै प्रतिकूल असर नपर्ने गरी यो मुलुकको आम नागरिकप्रति, यो मुलुकका करदाताप्रति, उत्पीडित जनजातिप्रति सङ्घीय यो संविधानले, गणतन्त्रात्मक संविधानले प्रस्तावनामा उल्लेख गरेका कुराहरूप्रति, मौलिक हकहरूप्रति, राज्यका निर्देशक सिद्धान्तहरूप्रति अभिप्रेरित गर्दै एउटा तटस्थ र प्रतिबद्ध र क्षमतावान व्यावसायिक उत्कृष्टताका आधारमा कर्मचारी खटाउन सकिन्छ। पौडेलजी, म यहाँलाई निवेदन गरौँ, 1990मै विश्व ब्याङ्कले नेपाल सम्बन्धी प्रशासनको बारेमा WDR मा भनेको छ, अलिकति इन्स्टिट्युसनल मेमोरी यदि हाम्रा नीति निर्माताले राख्ने हो भने the Nepalese bureaucrats are brilliant enough but they are non performer. Why they have become non performer? आज 27-28 वर्षपछि पनि हामी एउटाले अर्कालाई दोष थोपर्ने पक्षमा छौँ र दोष प्रतिशतमा कुनै अर्को आयोगले देखाउला। आवश्यकता कर्मचारीको समायोजनको हो, उनीहरू खटिएको ठाउँमा जानुपर्छ।
स्वैच्छिक अवकाश फिर्ता लिनुपर्छ र कर्मचारीलाई ड्राइभ गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अहिलेको संस्थागत जुन क्षमता छ हार्डवेयर र सफ्टवेयरको पार्टमा, त्यो हार्डवेयर र सफ्टवेयरको पार्टको प्रधानमन्त्रीको संस्थागत क्षमता जसरी महाथिर मोहम्मदले सशक्त बनाउनु भएको थियो, ली क्वान युले सशक्त बनाउनु भएको थियो, पीएमओ अफिसको empowerment in the sense समन्वयका लागि, अनुगमनका लागि र एउटा रिवार्ड एन्ड पनिसमेन्टको थ्योरीलाई अत्यन्त निर्भीकताका साथ लागू गर्ने मामलामा र मन्त्रालयहरूलाई डोर्याउने मामलामा अहिलेको मात्रै उसले हुन्न। अब यति भनिसकेपछि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले असाधारण क्षमताको प्रस्फुटन गर्दै अगाडि बढ्नु भन्नुभएको छ। त्यो असाधारण क्षमताको प्रस्फुटन गर्दै अगाडि बढ्नुको लागि दुईटा फ्याक्टर चाहिन्छ, एक्सोजनस फ्याक्टर र endogenous factor must be conducive. Exogenous factor political high handedness हुनु भएन, अरू कुराहरू प्रतिकूल हुनु भएन, यो बाह्य कारण हो सङ्गठनलाई प्रभाव पार्ने। र इन्डोजनस कारण भनेको दलीय सङ्क्रमणको भाइरसबाट प्रताडित अहिलेको प्रशासन र केही ट्रेड युनियनका कर्मचारीका माथिल्ला पदाधिकारीलाई च्याप्ने हामी जस्तै उच्च प्रशासक भोलिको फाइदाको लागि त्यस्तो प्रवृत्तिमा चेन्ज, त्यसलाई मैले छोटो अङ्ग्रेजी प्रयोग गरौँ, माफ गर्नुहोला, meaningful departure of your mindset, that is for the positive attitude. यहाँले सूचना विभागको अघि ब्याकग्राउन्ड भन्नुभयो, एउटा केन्द्रीकृत मानसिकतामा सकारात्मक परिवर्तन, त्यो परिवर्तन भनेको प्रवृत्तिगत कुरा हो। कृष्णले अर्जुनलाई भन्नुभएको थियो पात्र फेरिन सक्छ, यो सजिलो छ, तर प्रवृत्ति फेरिएन भने पात्र फेरिएर मात्रै पनि कुरा हुँदैन। त्यसकारण त्यो प्रवृत्तिमाथि
अर्थपूर्ण बहिर्गमन सरले कति
अर्थपूर्ण बहिर्गमन मात्रै होइन, तपाईँ त नेपाली र संस्कृतको विद्वान, अर्थपूर्ण परिवर्तन, त्यो दिमाग जुन दिमागले आफूलाई सिभिल मास्टर होइन, अकाउन्टेबिलिटी, पब्लिक अकाउन्टेबिलिटीका डाइमेन्सन हुन्छन् र टु मेक it short, यसलाई छोटो पार्न सुशासनका तिनटै डाइमेन्सनमा, पोलिटिकल डाइमेन्सन, एडमिनिस्ट्रेटिभ डाइमेन्सन र मोरल डाइमेन्सन।
जरुरी छ,
बडो दुःख लाग्छ पौडेलजी, म भित्रै बस्दा पनि यस्तै बोल्या हुनाले करिब 16 वर्ष सहसचिवकै पदमा रहिरहँदाखेरि पनि मैले आफूलाई यथासम्भव निष्ठाभित्र राख्न खोजेको छु र बाबुराम भट्टराईको पालामा 1800 कर्मचारी सरुवा गर्दाखेरि सामान्य प्रशासन सचिव भागेको अवस्थामा मलाई दिएको जिम्मेवारी मैले कुशलतापूर्वक निर्वाह गर्दै ट्रेड युनियनलाई जुन लालबाबु पण्डितजीले भन्नुभएको छ, म उहाँसँग 100% सहमत छु, तर त्यसलाई व्यवहारमा उतार्न मन्त्रालयका सचिवहरू र सचिवहरूलाई फर्स्ट एमङ the equal, त्यो सचिवको नेतृत्व गर्ने मुख्य सचिवलाई ड्राइभ गर्ने एउटा गभर्नेन्सलाई राम्ररी बुझेको टिम प्रधानमन्त्रीका चाहिन्छ। यदि उहाँको सपनालाई विपनामा अनुवाद गर्ने हो भने इन्स्ट्रुमेन्ट धारिलो हुनुपर्छ। भुत्ते हतियारले नौनी घिउको डल्लो फ्रिजमा राखेको पनि काट्न सक्दैन।
सक्दैन। हजुर,
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च। आज मसँग हुनुहुन्छ पूर्व सचिव धरणीधर खतिवडा। उहाँको डेलिबरेसन म अलिकति रिक्याप गरौँ है सर।
हजुर,
विकास प्रशासनलाई अलिकति ध्यान दिइएन। अहिलेको फेडरल स्ट्रक्चरमा प्रशासनिक र वित्तीय सङ्घीयता पनि हो, डिमान्ड एन्ड सप्लाईको हिसाबबाट गर्नु पर्थ्यो। कर्मचारीको कति छ आपूर्ति गर्नुपर्ने या व्यवस्थापन गर्नुपर्ने, यसमा हुन सकेन। कसैले स्वैच्छिक ल्याएको स्वैच्छिक अवकाशको यो चाहिँ तपाईँले खुलेरै विरोध गर्नुभयो। कर्मचारीलाई ड्राइभ गर्न प्रधानमन्त्री कार्यालय स्वयं नै सशक्तिकरण हुनुपर्दछ। त्यस पछाडि फ्याक्टरहरूलाई हेर्ने हो भने एक्स्ट्रोजनस र इन्डोजनसका कुरा गर्नुभयो, अभियसली हो, कर्मचारी प्रशासनमा त्यो नै रहन्छ। ट्रेड युनियन अलिकति हामी अहिले पछाडि भनौँला, जसलाई चाहिँ यो सामूहिक सौदाबाजीका रूपमा आएको छ, नेपालमा यो रुचाइएको प्रसङ्ग छैन। त्यस पछाडि पोलिटिकल डाइमेन्सन, एडमिनिस्ट्रेटिभ डाइमेन्सन र मोरल डाइमेन्सनको कुरा पनि यहाँले गर्नुभयो। संस्कृतको एउटा श्लोक के सेयर गरेको थिएँ, तपाईँले मलाई विद्वान भनिदिनु भयो, त्यस्तो चाहिँ म डिजर्भ गर्दिनँ सर, पहिला मेरो स्पष्टीकरण।
हजुर,
अब तेस्रो चाहिँ यहाँले अघि यो जहिले पनि आउँदाखेरि प्रशासनिक सुधारको कुरा, चाहे त्यो पञ्चायतकालको विकेन्द्रीकरणको प्रसङ्गदेखि होस्, वेदानन्दजीलाई हामी स्मरण गर्छौँ, वा कुलशेखर शर्माजीको कुरा होस्,
या भेखबहादुर थापाजीको कुरा होस्।
अथवा भेखबहादुर थापाजीको कुरा होस्, त्यो प्रसङ्गदेखि 48 सालदेखि लिएर अहिलेसम्म आएको झन्डै झन्डै 30 वर्षसम्म एउटै नारा लिन्छन्। म त यी बहुदलीय नेताहरूको के चिन्तन, अध्ययन र रिसर्च छैन कि क्या हो? तपाईँ के भन्नुहुन्छ? मान्नुहोस् है, एउटा यदि यो ड्राइभ कमजोर थियो भने कमजोर थियो भन्न सक्नु पर्थ्यो।
हजुर
48 सालकै उच्चस्तरीय प्रशासनिक सुधार सुझाव आयोगले मन्त्रालयको सङ्ख्या सीमित गर, कर्मचारीको सङ्ख्या झन्डै झन्डै त्यति बेला 1 लाख थियो, 77,000मा झार भनेर गिर्जा कोइरालाले गर्दाखेरि कर्मचारीको असहयोगले गर्दा मध्यावधिमा पुगेका कुराहरू पनि आएका थिए।
हजुर,
त्यहाँनिर पोलिटिकल एडमिनिस्ट्रेटिभ डाइमेन्सनका कुराहरू आउँछन्, यद्यपि त्यति बेला ट्रान्जिसनको कुरा थियो। यस पछाडि त बहुदलीय नेताहरू आउँदाखेरि अहिलेसम्म पनि अस्ति 2 हप्ता अगाडि मन्त्रालय सङ्कुचन गरियो, फेरि अब केही दिनमा नै फेरि बढाउन पर्यो। यो केले काम गरेको छ हौ? अहिले चाहिँ त ओलीजीलाई चाहिँ 2/3 समर्थन छ, गर्न चाह्यो भने सक्ने अपर्च्युनिटी कतिको देख्नुहुन्छ या मेन्टालिटी अझै अघि यहाँले निवेदन गर्नुभयो जस्तै गरी अब यो पोजिटिभ चेन्ज आउनेवाला छ कि छैन?
होइन, गर्न सकिन्छ। तिन चारवटा कुरा चाहिँ अब अल्दो म नै सबै कुरा होइन, तर मेरो अनुभवले के देखाउँछ भने प्रोफेसनल कम्पिटेन्सीलाई आदर गर्ने, प्रोफेसनल कम्पिटेन्सीलाई प्रयोग गर्ने कुरा ल महाथिरजीबाट सिक्न सकिएन, लिक्वान्डुबाट सिक्न सकिएन भने राजीव गान्धीले दोस्रो कार्यकालमा जितेको चुनाव कसरी जिते उनले? त्यसैकारण तपाईँले एउटा कुरा भन्नुभयो, पढ्ने बानी चाहिँ एकदमै कम छ, त्यो नेतामा मात्रै होइन, सहसचिव र सचिव लेभलकै कुरा गर्नुभयो भने पनि हामीमा बौद्धिक प्रखरतालाई चाकडी, चाप्लुसी र कहिलेकाहीँ मैले एउटा अप्ठ्यारो शब्द भन्ने गर्छु, नरुचाइएला, बेडरुम वा पेटिकोट सिन्ड्रोमले त्यसलाई रिप्लेस गरेको छ। चाकडी गरेकै भरमा, चाप्लुसी गरेकै भरमा, नपढेकै भरमा किन आज हामी नेगोसिएसनको स्किलमा किन हामी पर्फर्म गर्न सकिरहेका छैनौँ? त्यस कारणले नेताजीहरूलाई त मैले दोष दिन मिल्दैन, पढ्नु होला, अखबार होला, ट्विटर चलाउनुहुन्छ, धेरै कुरा गर्नुहुन्छ, तर डेभलपमेन्ट एडमिनिस्ट्रेसन र अहिलेको मुलुकको म्याक्रो इकोनोमिक इन्डिकेटरलाई हेर्नुभयो भने हामीले म्याक्रो र सामान्य ब्याङ्कको फाइनेन्सियल क्राइसिस र लिक्विडिटी क्राइसिसलाई हेर्नुभयो भने राष्ट्र ब्याङ्कका पदाधिकारीहरू पनि नपढेर बसेका छन् कि? स्वैच्छिक अवकाश ल्याउँदाखेरि ल्याउनु हुँदैन भनेर मुख्य सचिवले अडान किन लिन नसक्या, पढ्न नसक्या हो कि? त्यसैले नेताजीहरूलाई मात्रै दोष के दिउँ म, किनभने सामान्य हजुर,
ए सर, एउटा निवेदन गरौँ है, तपाईँको अलिकति त्यो रिसिभर अलिक टाढा राखेर बोलिदिनु न थोरै।
ए ल ल ल ल ल ल ल, त्यस कारणले त्यो एजुकेसनको पार्ट चाहिँ हाम्रो सबै
ल त तपाईँको यस पढ्नु अब रोकिनु। तपाईँले अघि दुईवटा सिन्ड्रोम भन्नुभयो, माफी चाहन्छु म पनि यदि यो सुविधाजनक शब्द लाग्दैन भने बेडरुम र पेटिकोट सिन्ड्रोम भन्नुभयो, के भन्न खोज्नुभयो?
बेडरुममा बेलुका मन्त्री र मन्त्राणीज्यूको सल्लाह हुन्छ, यसलाई पुरस्कृत गर्ने, यसलाई दण्डित गर्ने, त्यसमा कुनै फ्याक्चुअल स्टेटमेन्टहरू हुँदैन। र हाम्रो जस्तो सफ्ट स्टेटमा कसै कसैले यसलाई बनाना स्टेट पनि भन्छ, नियम कानुन एकातिर छ तर हामी काम अर्कोतिर गर्छौँ। जुन मान्छेमा जुन विषयको विज्ञता छैन त्यसलाई त्यो मन्त्रालयको सचिवको जिम्मेवारी दिन्छौँ, जसलाई पुरस्कृत गर्नुपर्ने उसलाई दण्डित गर्छौँ। र त्यो किन भन्दाखेरि त्यो बेडरुममा भएको सल्लाहले गुटको सबलीकरणका लागि, दलीय स्वार्थको पृष्ठपोषणका लागि आपसमा हुने सल्लाहलाई नीति निर्माताले भोलि आफ्नो अफिसमा ट्रान्सलेट गर्ने कुरालाई जेनरल एडमिनिस्ट्रेसनका केही थ्योरिस्टहरूले र अरूले पनि र धेरै
यो त अलि सुहाएन नि सर, कोही कोही त सिङ्गल मात्रै भएर पनि प्रधानमन्त्री भएर अब स्वर्गवास पनि भइसके।
होइन। बेडरुम एडमिनिस्ट्रेसनको मतलब not necessary wife, जो बेडरुमसम्म पुग्न सक्छ। तपाईँ एउटा सञ्चारकर्मी मिसन जर्नलिजम गरिरहनु भएको छ, तर तपाईँले तीभित्र देख्नु भएको छ यो भनेको भुइँफुट्टा वर्ग, बिचौलिया, जो त्यो शक्ति दलाल समूहको रूपमा छ र जो त्यहाँ पुग्न सक्छ बेडरुमभित्र, जहाँ कन्सपिरेसी हुन्छ, जहाँ ट्रान्सपेरेन्सी हुँदैन, त्यो कन्सपिरेसीले भोलिको उसको एक्सनलाई ट्रान्सलेट गर्छ when he comes to the office. आज न्यायालयको गिर्दो साख, आज अन्य इन्स्टिट्युसनहरूको गिर्दो साख, प्रशासनको गिर्दो साखको
बिल्कुल बिल्कुल, त्यो त हाम्रो सामु छ सर, समय छोटिएको हुनाले म चटचट मात्रै गर्छु। अनि then after petticoat syndrome भनेको
ल ल ल त्यो अलिकति बेडरुमभन्दा अगाडि त्यो चाहिँ पारिवारिक किन मरिहत्ते गरिन्छ आफ्नो साली, आफ्नी भतिजी, आफ्नो सासूलाई पुरस्कृत गर्नका लागि किन मरिहत्ते गरिन्छ समानुपातिकको कोटामा आफ्नै मान्छे ल्याउन, यो केले प्रेरित गरेको जो बेडरुममा छ?
ठिक छ, ठिक छ। अहिले जनताको जागरण बढेको छ सरले यो पेटीकोट भन्दै गर्दाखेरि यदि विश्वभरको आयाम हेर्ने हो भने साउथ अफ्रिकामा पनि त्यसै गरी बढारिएका छन्, नाइजेरियाको प्रसङ्गमा पनि बढारिएका छन्, अन्य हिसाबमा पनि छ। तर नेपाल फेरि अनौठो छ। नेपालमा अझै यहीँ तपाईँले भन्नुभयो जस्तै यस्ता नातावाद ल्याउँदा गर्दा या आफ्नो फरिया सम्बन्धलाई विस्तार गर्न खोज्दाखेरि भने
तर पौडेलजी, there are rays of hope
बिल्कुल बिल्कुल I agree with you.
यहाँ किनभने बढ्दो जनचेतना र अब यहाँ नेपाललाई जोगाउने दुई तिनवटा कुरा मात्रै छन्।
नै अभियसली जजमेन्ट लेभल जनताको अलिकति बढेको छ, यो चाहिँ अहिले
यो चाहिँ पक्कै बढेको छ,
पक्कै बढेको छ, तर यसको कुन डाइमेन्सनमा प्रयोग हुन्छ
होइन त्यसलाई कन्सोलिडेट गर्ने संयन्त्र छैन।
नै हियरिङ प्रोसेस छैन।
हियरिङ प्रोसेस त नाम मात्रैको छ।
बिल्कुल हो, यसैलाई म जोड्छु। अघि यहाँले भन्नुभएको थियो प्रधानमन्त्री ओलीको म एउटा स्मरण गर्छु, आज अखबारहरूमा कोट भए अनुसार मन्त्री हुने बित्तिकै परिवारका सदस्य चल्मलाउँछन्, तपाईँका काममाथि अनुगमन हुन्छ, केही तलमाथि भेटिए ऐयाथ भन्ने मौका पाउनुहुने छैन भनेर हिजो एक ओहोर झन्डै झन्डै सवा घन्टा कि 1.5 घन्टा जस्तो सचिव मन्त्रीलाई सारा प्रवचन दिनुभएको छ।
हजुर
मैले अहिले प्रवचन मात्रै भनेको छु, यस्ता निर्देशनहरू थुप्रै पटक थुप्रै अवसरमा सुनियो, अब एक्सन चाहिएको छ।
हजुर,
यहाँले अघि रिफर्मको कुरा गर्दै हुनुहुन्थ्यो, पिएमओ अफिसलाई इम्पावर गर्नको लागि के हुनुपर्छ? एउटा सल्लाहकार त देखिँदैन, पोलिटिकल एडभाइजरको रूपमा आफ्नो कुरो नकाट्ने पात्रहरू मात्रै नियुक्त गरिने यो ठाउँमा तपाईँले भने जस्तो सिंहदरबारको मन्त्री परिषद कार्यालय कसरी सुधार हुन सक्छ?
दुईटा पार्टमा ओलीजीले भन्नुभएको कुरो, प्रधानमन्त्रीजीले भन्नुभएको कुरो एकदम सही हो। कुनै पनि मन्त्रीले 13 दिने नातापाताभित्रका आफ्नो स्वास्नीको माइती पक्षका, आफ्नो पक्षका मान्छे सेक्रेटेरिएटमा नराख्ने र क्वार्टरमा भिड जम्मा गरेर इम्पायर बिल्डिङ कल्चरलाई निरुत्साहित गर्ने, यो बानी नहुन्जेलसम्म मन्त्री र सचिवले असाधारण क्षमताको प्रदर्शन गर्न गाह्रो हुन्छ। अब अघि तपाईँले भन्नुभएको जुन प्रश्न हो, त्यो प्रश्न सशक्तिकरणका दुईटा पार्ट छन्। एउटा हार्डवेयरको पार्ट हो, अर्को सफ्टवेयरको पार्ट हो। अहिले अरू केही गर्नु परेन, धेरै कुरा एकैचोटि सबै कुरा गर्न सकिँदैन। त्यसकारणले स्रोत र साधनको सदुपयोग गर्ने र आचरणमा सुधार गरेर मितव्ययितापूर्वक अहिले भइरहेकै साधनको उपयोग मन्त्रालयहरूले गर्न सकेका छन् कि छैनन् भनेर हेर्ने हिम्मत गर्न सक्ने गरी एउटा अस्टेरिटी मेजर्सको ड्राइभ लिनलाई प्रधानमन्त्री कार्यालयभित्र एउटा प्रधानमन्त्रीलाई सिधै रिपोर्टिङ गर्ने चेन अफ कमान्ड होइन, त्यो अहिलेको परम्परागत निजामती सेवाको सोपानभन्दा मासतिर एउटा मान्छे राख्नुपर्छ। यो इटालीमा सुरुमा गरिएको थियो, मलेसियाले गर्यो, लिक्वान्डुले गर्नुभयो। त्यस कारणले हार्ड सफ्टवेयरको पार्ट र हार्डवेयरको पार्टमा सशक्तिकरण गर्ने र त्यसमा आवश्यकता पर्छ भने मलाई जागिर देऊ भन्दै तपाईँको विश्वविद्यालयका नामुद प्राध्यापक अथवा अहिले सामाजिक पुँजी कमाएका पूर्व प्रशासकहरू नजान पनि सक्छन्। सुन्दै हुनुहुन्छ?
म सुन्दैछु, तपाईँलाई डिस्ट्र्याक्ट मात्रै नगरे।
त्यसको कारण के हो भने अहिले भएका प्रशासकहरूबाट समय लिएर, त्यो पिएहरूबाट समय लिएर चाकडी बजाएर जागिर खानका लागि मानिसहरू लाम लागिरहेको भिडमा हंसमध्ये बको यथा होइन्छ कि भनेर नजान सकिन्छ, मान्छे नजान सक्छ।
सही हो।
त्यस कारणले राजहंसले दुधको दुध पानीको पानी छाने जस्तै he is competent enough, energetic enough, right honourable prime minister should take the drive कि हार्डवेयरको पार्टमा यसो गर्ने, अरूको पार्टमा यसो गर्ने। र मैले अघि भनेको कुरा सबभन्दा जरुरी छ, पेरिस डाँडाको सिफारिसमा, धुम्बा राईको सिफारिसमा अथवा कसैको सिफारिसमा पिएहरू राख्नुभन्दा सानेपाको त पिए अहिले नबल्ला,
वा सानेपा पनि सम्झौँ, अहिले त नभन्ला।
अब बिजुली बजार होला, के होला, कता होला, मैले भनेको कुनै पनि किथ एन्ड किन नजिकको नातेदारलाई पिए बनाएर जनताका प्रत्यक्ष सरोकार राख्ने यातायात, मालपोत, भूमि सुधार लगायत यो सिन्डिकेटवाला अघि मैले भुइँफुट्टा भने शक्ति दलाल समूहलाई एपिज गर्ने र त्यो पिएहरूले आफ्नो पाम ग्रिजिङ गरेर मन्त्रीज्यूहरूलाई बदनाम गर्ने र होल सरकार बदनाम गर्ने यो पाम ग्रिजिङलाई उहाँले हटाउन सक्नुहुन्छ।
बिल्कुल बिल्कुल बिल्कुल
त्यसका लागि एउटा आफ्नै इन्टेलिजेन्स जुन अहिले मैले सुने अखबारमा राष्ट्रिय अनुसन्धान विभागले ल्याइएको छ, तर त्यसलाई प्रायोरिटीमा ओएनएमको सर्वेमा प्रायोरिटीमा राखेका छैन। जबसम्म तपाईँ सूचना सङ्कलन गर्न सक्नुहुन्न राम्रो, र सङ्कलित सूचना, आर्थिक अपराधका सूचनाहरू, व्हाइट कलर क्राइमका सूचनाहरू, ठुल्ठुला कमिसनका मा चाहिँ बिक्ने सूचनाहरू यो कसले ल्याइदिने?
सही हो, सही हो, सही हो। यो चाहिँ गर्नको लागि अब दृष्टान्त गर्ने हो भने अब
होइन, म त के भन्छु भने राष्ट्रिय अनुसन्धान जुन विभाग छ त्यसलाई यदि सिभिल सुप्रिमेसीको सिक्युरिटीको कुराहरू हो भने त्यसलाई पनि ड्राइभ दिन सक्ने मान्छे सिक्युरिटी र गभर्नेन्सको एडभाइजर एउटै भयो हुन्छ।
होइन, बिल्कुल छ, बिल्कुल छ। तर यहाँनिर मैले स्मरण गराउन खोजेको के भने यहाँ सरले सुन्नु न, मेरो समय सिद्धिन लागिसक्यो,
किनभने म जस्टिफाई गर्छु। ल ठिक छ।
भन्नु न।
त्यो खान पाएन, सुत्केरी रगतको अभावले मर्नु सुरक्षाको प्रश्न हो, ब्याड गभर्नेन्सको प्रश्न हो। त्यस कारणले संविधानको मौलिक हक को अन्तर्गत खाद्य सुरक्षाका कुराहरूदेखि लिएर घाँस बाँस, जनताका घाँस बाँस र कपासका कुराहरूलाई स्क्रैचबाट सुरु गरेर मात्रै समृद्धि उत्पीडित जनताका लागि, विकास गरिब र सीमान्तकृत व्यक्तिका लागि, कर्मचारी जनताका लागि, र त्यो कर्मचारीले तलब खाइसकेपछि काम गर्दैन भने हायर एन्ड फायर गर्न निजामती सेवा ऐन अथवा अरू केहीमा संशोधन गरेर ल्याएर, अब शब्द त प्रयोग गर्नु नहुने, तर एउटा बेनिभोलेन्ट डिक्टेटरको फ्लेभरमा लोकतन्त्रभित्र काम गरेका उदाहरणीय नेताहरूका तिनवटा गुण भनेर म तपाईँसँग बिदा हुन्छु।
ल, 8
एउटा आँट, अर्को इम्प्याथी र टोलरेन्स टुवार्ड्स the people, र अर्को रिजल्टको डेलिभरी। त्यसकारण प्रणाली होइन, हामीले खोजेको सेवाको प्रभावकारिता हो। त्यसकारण सेवाको प्रभावकारिताको कस्टमा मैले सिङ्गो प्रशासन ड्राइभ गर्छु र क्याबिनेट सिस्टममा बसिसकेपछि मन्त्री अनिवार्य रूपमा प्रधानमन्त्रीप्रति एकाउन्टेबल हुनुपर्छ र प्रशासन राजनीतिको सहयात्रीको रूपमा, अघि नै मैले भने it is a sub system, bureaucratic एक्टिभिजमलाई रोक्ने हिम्मत,
चाहिन्छ,
ब्युरोक्रेटिक कहिलेकाहीँ त्यो ब्युरोक्रेटिक
चाहिन्छ। यसमा यसो गरौँ न सर, यसमा दृष्टान्त दिउँ न आइरन लेडी भनेर मार्गारेट थ्याचर, जुन चाहिँ 90 बिल डेङ सियाओपिङ छन्, बेनेभोलेन्ट डिक्टेटरसिपको यहाँले कुरा गर्नुभयो,
होइन, त्यो धेरै उदाहरण छन्। तेङ स्याओपिङले नि पहिले भन्नुभयो बिरालो कालो भए पनि हुन्छ, सेतो भए पनि हुन्छ, बिरालाले मुसा मार्नुपर्छ।
तर मार्नै पर्छ, मुसा मार्नै पर्छ। बिल्कुल बिल्कुल, थुप्रै छन् अहिले चाहिँ हो
78 को कुरा। त्यसकारण तर पढ्न पर्यो पौडेलजी, पढ्न पर्यो, नेताले पढ्न पर्यो, मुख्य सचिवले पढ्न पर्यो, सचिवले पढ्न पर्यो।
पर्यो,
सचिवलाई भोलि संवैधानिक आयोगको पद चाहिएको छ भने अहिलेदेखि चाकडी गर्न भएन, उसको क्षमताले पाउँछ भने पाओस्। र प्रधानमन्त्रीज्यूले खुट्टे
दिइयोस् दिइयोस्, क्षमतावानलाई दिइयोस्, यसमा विमति रहेन सर। अब
होइन, नदिएको कुरो त अख्तियार र सर्वोच्च अदालतका अहिलेका उदाहरण लगायत अनेक उदाहरणले अब र हिजै प्रकाश बस्तीजीको
म इन्टरभ्यू पनि हाम्रो नागरिकले छापेको थियो। हजुर, अब यसका प्रशस्तै दृष्टान्तहरू छन्, त्यसमा चाहिँ स्टेक खोजेका यसमा
प्रशस्तै दृष्टान्त छ। तपाईँले समय दिनुभयो। मूल कुरो म छोट्याउँछु, परोपकार पुण्याय पापाय परपीडनम।
पुण्याय पापाय परपीडनम
त्यसकारण प्रशासनमा र राजनीतिमा विद्यमान रहेको कंस प्रवृत्तिलाई हटाउँदै आदरणीय प्रधानमन्त्रीजीले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै त्यो कृष्णको रूप धारण गरेर नागरिकको धर्म र नागरिकको कल्याणको लागि उहाँको नेतृत्व समर्पित हुन सकोस्।
धर्मस्य निर्भवति भारत यद्युत्थानं धर्मस्य श्रीराम
हामी बाहिर बसेर सहयोग गर्नका लागि हामीलाई तपाईँहरूले जुन मौका दिनुभएको छ एउटा स्वतन्त्र सञ्चारकर्मीको हैसियतले
ठिक छ सर, यो मौका म फेरि फेरि दिन्छु र तपाईँसँग म विषय अहिले नै सेयर गर्छु, why the bureaucrats are reluctant to speak after power अथवा आफ्टर रिटायरमेन्ट, त्यो पनि तपाईँसँग म बोल्छु। तपाईँले यस्तो फ्रेङ्कली बोल्ने मान्छेसँग अर्को कुनै दिनमा म आउनेछु।
दलीय म टुङ्ग्याइदिन्छु, किन डराउनुहुन्छ धेरै साथीहरू भने।
नै अहिले मेरो समय सकियो सर, मलाई यहाँ कान समात्ने बेला भइसक्यो, स्टुडियोमा मित्रहरू आइसक्नु भयो।
ल ल ल ल ल ल, धन्यवाद धन्यवाद धन्यवाद।
र दोस्रो जाँदा जाँदै एकदमै क्विकली 20 सेकेन्डमा तपाईँले सेयर गर्नुहोस्।
ल
अहिले डिआइजीको होला भन्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ प्रोग्राममा जान्छु भन्दा भन्दै पनि मलाई समय दिनुभयो, कहाँ जाँदै हुनुहुन्छ आज?
हजुर, आज सशस्त्र प्रहरीको स्टाफ कलेजको एउटा कार्यक्रममा म जस्तो एउटा सामान्य नागरिकलाई किन बोलायो, कुन क्यापेसिटीमा बोलायो भनेर मैले सोधेँ कि म त गृह सचिव भइनँ, त्यस कारण त्यहाँ म नेसनल सेक्युरिटी पढाउँछु, त्यस कारण स्रोत व्यक्तिको हैसियतले बोलाएको रहेछ।
ल ठिक छ, यहाँलाई शुभकामना छ। सेक्युरिटीतिरको नि यहाँको नलेज म कुनै दिन सेयर गर्ने नै छु र तपाईँलाई दुःख दिनेछु।
हजुर,
Thank you very much for being with us. Thank you sir.
ल ल, thank you very much.
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव धरणीधर खतिवडा। आज हामीले कुराकानी गरेको विषय हो यो सङ्घीय संरचनामा कर्मचारीको व्यवस्थापन, सधैँ निर्देशन निर्देशन मात्रै आउँछ, कसरी यो प्रशासनिक सुधार गर्न सकिन्छ, धेरै कुराहरू उहाँले गर्नुभएको छ। विकास प्रशासनलाई आत्मसात गरेर प्रशासनिक र वित्तीय सङ्घीयतामा बढ्नुपर्छ, डिमान्ड एन्ड सप्लाईको कुरालाई त्यत्तिकै ख्याल गर्नुपर्छ, प्रधानमन्त्री कार्यालय अब भने अलिकति सशक्त बन्नै पर्छ। बेनेभोलेन्ट डिक्टेटरसिप यदि यो शब्द प्रयोग गर्दा हामीले नरुचाइएको भए पनि एक्सनका लागि, रिजल्टका लागि अपेक्षित हो। अनि नेपाल बिग्रेको उहाँले बेडरुम एन्ड पेटिकोट सिन्ड्रोम भनेर व्याख्या पनि गर्नुभयो। सँगसँगै डाइमेन्सनहरू, पोलिटिकल, एडमिनिस्ट्रेटिभ र मोरल डाइमेन्सनका प्रसङ्गहरू पनि हामीले चर्चा गऱ्यौँ। यहाँलाई पनि धेरै धन्यवाद छ हामीलाई सुनिदिनु भयो। र 2 मिनट मैले अतिरिक्त समय लिएँ, मेरो सहकर्मी मित्रलाई पनि धेरै धन्यवाद छ उहाँको सहनशीलताका लागि। प्रवितर्फका साथी रविन्द्र द्वय, साक्य एन्ड चौधरीलाई धन्यवाद। श्रीराम पौडेल छुट्टिन्छु, नमस्कार।